दर्शकवृन्द, सागर र कान्छी पनि ससुराली पुगेका छन्, यानि कि माइती घर पुगेका छन् र कान्छीको घरमा आगमनसँगै सबै परिवार एकदमै खुसी छन्। तर कान्छीकी भाउजू भने त्यो खुसीलाई कसरी भङ्ग गरौँ र यहाँनिर भाँड भैलो कसरी पारौँ भनेर जुक्ति निकालिरहेकी हुन्छिन्। र उता कान्छीको दाजु पनि भाउजूकै पक्षमा छन्, किनकि दुई जिउकी श्रीमतीलाई माया पनि त गर्नु पर्यो। तर सत्य कुरालाई अँगालेर अगाडि बढ्नु त कता हो कता, त्यही झुटको खेती गर्ने आफ्नै श्रीमतीको पक्षमा बोलिरहेका छन् कान्छीका दाजु पनि। र गाउँलेहरूले पनि यस्तो छोरा जन्मिनु भन्दा त नजन्मेको भए नै राम्रो थुक्क भनेर बार बार कान्छीको दाजु र भाउजूलाई थुकिरहेका हुन्छन्। र एकजना लाउरे दाइले पनि पल्टनबाट आएको केही दिनमै धेरै कुरा सुनेका हुन्छन् र पहिले दुःख पर्दा हरेक कुरामा सपोर्ट गरेका ती पल्टने लाउरे कान्छीको दाजुलाई बार बार सम्झाउन खोजिरहेका हुन्छन्। तर कान्छीको दाजुले भने थोरै पनि मानिरहेका हुँदैनन्। र ठिकै छ, बुढा भएका बाबुआमालाई त हेरिनस् हेरिनस्, तर ज्वाइँलाई औषधि किन्न पठाउनु र ज्वाइँ र छोरीले घर हेर्नु, बाबुआमा हेर्नु भनेको चाहिँ त छोरा भएर जन्मिनु बेकार हो भनेर त्यहाँबाट ती लाउरे दाई पनि आफ्नो बाटो लाग्छन्। र केही पर पुग्दा नपुग्दै एकजना काकीसँग भेट हुन्छ। ती काकी घाँस काट्नलाई डोको बोकेर जाँदै हुन्छन् र ती काकीले पनि देख्ने बित्तिकै थुक्छिन्। यस्तो नखर माउलीको साथमा लागेर नाना थरी बाटोमा खुवाउँदै हिँडिराखेको छ सघि, ती बुढा बाबुआमालाई स्याहार सुसार गर्नु त कता हो कता। बिचरा ती घाइते भएर सुतेको अवस्थामा पनि आफ्नो छोराबाट केही माया पाएनन् भनेर उनले पनि गाली गरिरहेकी हुन्छन्। तर लाज लागेर पनि लाज बचाउनेहरूसँग कुरा गर्नु नै बेकार छ भन्दै त्यहाँबाट आफ्नो बाटो लाग्छिन्। र त्यतिकैमा कान्छीकी भाउजूलाई एउटा आइडिया फुर्छ, जुन त्यो आइडिया घर झगडा गराउने हुन्छ। र त्यो ज्वाइँ भनाउँदैले यो गर्न खोजेको के हो र यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भनेपछि कान्छीका दाजु पनि बुढीको कुरामा सुरिन थाल्छन्। होमा हो मिलाउँदै आफ्नो बुढीको कुरामा सहमत हुन्छन् र घर मात्रै पुग्न पाउन म के गर्छु भनेर अघि बढिरहेका हुन्छन्। र उता सागरका बा भने सागरको विषयमा नराम्रो बोल्ने मान्छेलाई त यहाँबाट जान्छस् भने ठिकै छ, नत्र तेरो ढाडले आज दुःख पाउने भयो, यही भाटाले तँलाई म एकै तालमा भनेर चाहिँ थर्काइरहेका हुन्छन्। र छोराको रिसमा बाउ पर्ला अहिले म यहाँ पछारिदिन्छु, त्यस पछाडि थाहा हुन्छ भन्दै हुन्छन् ती अर्का व्यक्ति पनि सागरका बालाई, पछारेर देखा त, त जस्तालाई ठिक लाउन मलाई पनि आउँछ भनेर सागरका बा पनि ठुलो ठुलो स्वर गरिरहेका हुन्छन्। र यता कान्छी, सागर अनि कान्छीका बा र आमा औषधि खाँदै दुःख सुखका कुरा गरेर रमाइरहेका हुन्छन्। र कान्छीको दाजु पनि आफ्नी श्रीमतीलाई हस्पिटलबाट लिएर त्यहीँ आइपुगेका हुन्छन् र अलिकति परतिर उभिएर हेरिरहेका हुन्छन्। हेर, अहिले त्यहाँ हामी भएको भए यो औषधि ल्याइदे, यो खान्छु ऊ खान्छु भनेर मर्थ्यो यो बुढो र त्यो बुढी। हेर त बुढा कति खुसी छन्, छोरा छोरी ज्वाइँ आएपछि त यहाँ दुखो ऊ दुखो यो खान्छु ऊ खान्छु पनि हुँदैन रहेछ त, हामी हुँदा चाहिँ किन यस्तो गरिरहेका छन् यिनीहरू, देख्यौ होइन त तिम्रो परिवारको ताल भनेर भनिरहेकी हुन्छन्। र अघि मैले जे जे भनेको छु त्यो कुरालाई त्यहाँ गएर सबै गर भनेपछि कान्छीका दाजु सुरिएर अगाडि बढ्छन् र सबै बसिराखेको बेलामा कान्छीका दाजु पनि आँगनमा टुप्लुक्क पुग्छन्।
र हाँसो मजाक चलिरहेको र एकदमै खुसी देखिएको परिवारमा त्यो हाँसो रोकिन्छ र कान्छीका दाजुले ज्वाइँ तपाईँ आउनुहोस् त भनेर बोलाउँछन्। र ज्वाइँ पनि ए हुन्छ दाई भन्दै बसेको ठाउँबाट उठेर आँगनमा जान्छ र दाई सन्चै हुनुहुन्छ भनेर सागरले प्रश्न गर्छन्। र हिजोसम्म त म सन्चै थिएँ, त यहाँ आएपछि बिरामी भएको छु भनेर एक्कासी झापट हान्छन्। आखिर किन झापट हाने होला त? आफ्नै श्रीमतीको कारणले आफ्नै ज्वाइँलाई झापटसम्म हान्न भ्याए कान्छीका दाजुले। कान्छीको मन कति दुख्यो होला र उता कान्छीको बाह्र आमालाई कस्तो भयो होला त? र अब त्यस पछाडि के हुन्छ होला त भन्ने विषयलाई लिएर पुनः पनि उपस्थित हुने।